काभ्रेको पनौती नगरपालिकाले 109औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा वृहत र्याली तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। बिहिबार नगरपालिका परिसरमा लैङ्गिक समानताका लागि समान सोच र व्यावहारिक समृद्धिको आधार भन्ने नाराका साथ कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा नगरपालिकाका प्रमुख भीम न्यौपानेले महिलाहरूको हक हितका लागि विभिन्न महिला लक्षित कार्यक्रम अघि सारिएको बताउनुभयो।
छौँ, तपाईँको महिला समूहहरू बनाएका छौँ, महिला सामूहिक खेती प्रणाली अगाडि बढाएका छौँ र पनौती नगरपालिकामा कृषि र पशु, किनभने ग्रामीण नगरपालिका हो, कृषि र पशुपालनलाई सँगसँगै लिएर जानुपर्छ भनेर हामीले कृषि सम्बन्धी र पशुपालन सम्बन्धी विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ।
यस्तै नगरपालिकाका उपप्रमुख गीता बन्जाराले महिलाहरूको हितका लागि काम गरिरहेको बताउनुभयो।
कार्यक्रम भनेर सिप विकासका कार्यक्रमहरू, महिलालाई कृषिमा आत्मनिर्भरता बढाउनुपर्छ भन्ने कार्यक्रमहरू हामीहरूले राखेका छौँ। त्यसमा समूहगत महिलाहरूका आय आर्जनका निमित्त त्यसमा लगानी गर्ने, उहाँहरूको आवश्यकता के हो त त्यो पहिचान गरेर हामी महिलाहरूका आय आर्जनका निमित्त, महिलाहरूको जीवन स्तरका उन्नतिका निमित्त हामीहरूले कार्यक्रम बनाइराखेका छौँ। जसमध्ये अहिले चाहिँ सबैभन्दा पहिला चाहिँ महिलाहरूको क्षमता अभिवृद्धि र त्यहाँ आय आर्जनका कार्यक्रमहरू हामीले सञ्चालन।
कार्यक्रममा ज्येष्ठ नागरिकहरूलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा विभिन्न सहकारी महिला संघ संस्था लगायत नगरपालिकाका 500 भन्दा बढी महिलाहरूको सहभागिता रहेको थियो।